विश्व क्षयरोग टीबी दिवसको पूर्वसन्ध्यामा सोमबार प्रादेशिक जनस्वास्थ्य कार्यालय नवलपुरले क्षयरोग नियन्त्रण र सचेतना अभिवृद्धि गर्ने उद्देश्यले अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। कार्यालय प्रमुख डाक्टर केशव प्रसाद चापागाईको अध्यक्षतामा आयोजित उक्त कार्यक्रममा जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणा, जिल्ला अनुसन्धान कार्यालयका प्रमुख अश्विन कुमार सिंह, सशस्त्र प्रहरीका प्रतिनिधि, नेपाल पत्रकार महासंघ नवलपुरका अध्यक्ष श्रीराम सिग्देल लगायत विभिन्न सरोकारवाला निकायका प्रतिनिधि तथा पत्रकारहरूको उल्लेख्य उपस्थिति रहेको थियो। कार्यक्रममा प्रादेशिक जनस्वास्थ्य कार्यालयका फोकल पर्सन डिल्लीराम तिवारीले क्षयरोगको वर्तमान अवस्था, जोखिम तथा नियन्त्रणका उपायहरूबारे प्रस्तुति दिनुभएको थियो। उहाँले चालु आर्थिक वर्षको फागुन मसान्तसम्म जिल्लामा 362 जना नयाँ टीबी बिरामी फेला परेको जानकारी दिनुभयो। तीमध्ये 16 जनाको मृत्यु भइसकेको तथ्य पनि उहाँले सार्वजनिक गर्नुभयो। तिवारीका अनुसार नवलपुरमा देखिएको बिरामी संख्या गण्डकी प्रदेशका 11 जिल्लामध्ये सबैभन्दा बढी भए पनि गत आर्थिक वर्षको तुलनामा भने केही कमी आएको छ। अघिल्लो वर्ष 672 जना बिरामी फेला परेका थिए भने 15 जनाको मृत्यु भएको थियो। उक्त तथ्याङ्क अनुसार नयाँ संक्रमित मध्ये 14 वर्ष मुनिका 2 जना बालबालिका समेत रहेका छन्। साथै बहुऔषधि प्रतिरोधी डीआर क्षयरोगका 8 जना बिरामी मध्यबिन्दु प्रादेशिक अस्पताल डण्डामा उपचाररत रहेका छन्। जनस्वास्थ्य कार्यालयका अनुसार जिल्लाभर सञ्चालन गरिएको परीक्षण अभियान अन्तर्गत 4779 जनाको छातीको एक्सरे तथा 324 जनाको खकार परीक्षण गरिएको छ। उपचार व्यवस्थापनका लागि जिल्लामा 76 वटा डट्स केन्द्र सञ्चालनमा रहेका छन्। कार्यक्रममा डाक्टर चापागाईले लगातार 10 दिनभन्दा बढी खोकी लाग्नु क्षयरोगको प्रमुख लक्षण भएको उल्लेख गर्दै समयमै परीक्षण र उपचारमा जोड दिन आग्रह गर्नुभयो। क्षयरोग समयमै पहिचान गरी नियमित उपचार गरेमा पूर्ण रूपमा निको हुने रोग हो, उहाँले भन्नुभयो। जिल्लामा हरेक वर्ष क्षयरोगीको संख्या उच्च देखिएकाले रोग पहिचान र उपचारलाई थप प्रभावकारी बनाउँदै लगिएको जनस्वास्थ्य कार्यालयले जनाएको छ।